सोलिङ चाहिँ एकदम राम्रो गरेर छ, यो ठाउँ चाहिँ एकदम राम्रो छ गाउँ। सोलिङहरू गरेको रहेछ। अब हामी चाहिँ घर पुग्नै आँटेका छौँ यहाँबाट। हजुर।
मलाई त्यो फलाटेसम्म पुऱ्याइदिनु न नानी, घुँडा दुखेर हिँड्न सकिनँ।
कहाँ हो फलाटे भने फेरि?
यता यता पर्छ पश्चिमपट्टि।
कति टाइम लाग्छ?
3 मिनट।
अनि म त उता कोस हिँडेको अलि हतार थियो मलाई, म जानु पर्यो अहिले।
पुऱ्याइदेऊ न बाबा, त्यति हिँड्नै सकिनँ, हिँड्नै सकिनँ।
अनि बाइक चढ्नु भएको अहिलेसम्म आउँछ चढ्न?
आउँछ। कहिले कहिले चढ्छु।
अँ।
चढ्छु, साह्रै त होइन।
अहिलेसम्म चढ्नु भएको छैन?
चढेको छु।
म त छिट्टो कुदाउँछु, कति बुढाबुढीलाई म त लडाइदिइरहेको हुन्छु अनि।
लडाउनु त कहाँ हुन्छ त नानी, बाँच्नु छ अलिबार भत्ता खानलाई।
ल हेर, हेर्नु आमा, मलाई लास्टै हतार छ।
हतार नभन्नु न नानी।
ए अस्ति नि त्यस्तो।
पछि घरमा लाग्ला मेरो छोरा। अहिले त कति कति घन्टीले कस्तो फाइदा दिइरहेछ, भत्ता थपिदिने भइरहेछ, खानु पर्ने। मर्नु त भयो नि त नानी, के लडाएर मारिदिन्छ त? 3 मिनटको बाटो धेर पनि छैन, हिँड्न नसकेर क्या। लगिदिनु न,
हुन्छ हजुरी।
लगिदिनु।
ल 3 मिनट हो नि जम्मा 3 मिनट, त्योभन्दा धेर त लाग्दैन नि?
लाग्दैन, लाग्दैन।
हँ? साँच्चै हो?
यता अगाडि पछाडि हामी जाने बाटोतिर सोध्नु नि, 3 मिनट पनि छैन, मान्छे भेटेमा सोध्नु नि।
ल म मोडाउँछु है त।
ल ल ल ल।
चढ्न अहिलेसम्म चढ्नु त भएको एक दुईचोटि भयो नि।
चढिरहेको चढ।
ए पख्ने म घुमाउँछु अनि। आमैले फेरि के गर्ने भयो नि। पख्नु है आमा, लु बस्नु त बिस्तारी।
हवस्।
कसरी चढ्नुहुन्छ त अब तपाईँ?
म चढ्छु, चढ्छु बा चढ्छु।
हँ? बिस्तारी, ए त्यहाँ टेक्ने ठाउँमा टेक्नु है। हो त्यता र यता, अनि लौरो यता बिचमा हाल्नु। अब गाडी भए त गाडीले लगिदिन्थ्यो होला हजुरलाई। गाडी हिँड्दैन हजुर यो बाटो?
हिँड्न त हिँड्छ नानी, बिहान र बेलुका यो कुरे कुटेमा हिँड्दैन, हिँड्दैन।
ए कुटाम हिँड्दैन? ल 3 मिनट भए त म फुत्त पुऱ्याएर फर्किहाल्छु, मलाई अलि ढिलै छ क्या हजुरी।
ल 3 मिनट त कति हुन्छ र? लगिदिनु बा, घुँडा दुखेर हो नि नानी, घुँडा दुखेर क्या, घुँडा दुखेर बिजोग छ।
हुन्छ म बिस्तारै लगिदिन्छु। अँ
अलिक बुढाबुढी भयो भने मर्नु मुर्नु हुँदो रहेछ नानी।
अँ हो नि।
यसो भत्ता दिँदैछ सरकारले, खानुपर्ने, मिठो मिठो किनेर अनि त्यस्तो छ त बाबा।
अनि छोराछोरी कहाँ छन् हजुरका?
छोराछोरी सबै काठमाडौँ छन् नानी,
एक्लै बस्नुहुन्छ यहाँ?
एक्लै छु, एक्लै छु,
ए अहिले चाहिँ के कामले जान आँट्नुभयो? घरै त्यता हो?
घरै त्यतै हो।
ए घरै त्यता हो।
घरै त्यतै।
ए यस्तो अप्ठ्यारो छ बाटो, हेर्नु न।
बाटो अप्ठ्यारो छ। अब नयाँ सरकार घन्टीको आउँदैछ, अब कालो पत्नी लाउँछ अरे,
कालो पत्री लाउँछ रे।
लाउँछ अरे। अहिले त हुन सिमेन्ट हुँदै हिँडेरै हिँडेरै घर हाम्रा हड्डी थिए त।
अँ यो
यस्तो साधन भए त बुढाबुढी अलिक बाँचिन्छ है नानी।
हो नि हजुरी। घुँडा दुख्छन्?
घुँडा दुख्छ,
ए
घुँडा दुख्ने, आँखा दुख्ने कुरा साध्यै खबरै छैन। कालले धजो हालेको।
अँ हजुर अनि 5 मिनट भइसक्यो त, अब आएन, अझै कति छ अब?
3 मिनट हो नानी बाटो चाहिँ कुन?
ल ल अनि तपाईँले 3 मिनट भनेको त 5 मिनट भइसक्यो त हजुर, म त फर्किहाल्नु पर्ने, ढिलो भइसक्यो।
अब त्यो त पुरा हुनुपर्छ नानी।
नाम के रे तपाईँ अहिले जाने ठाउँको नाम?
हजुर, फलाटे,
फलाटे? ल पख्नु यहाँ सोधौँ है कसैलाई।
फलाटे, फलाटे हाटा हो।
ए ल म यहाँ सोधेँ है, कोही छन् कि?
यो भएर सोध्नु न, 3 मिनट हो बाटो चाहिँ, सकिएको चाहिँ छैन।
हेलो
भर्खर यो घर त आयो।
हेलो, को हुनुहुन्छ?
म छु।
त्यो के रे आमा ठाउँको नाम?
फलाटे
फलाटे भन्ने ठाउँ। अब यहाँबाट कति जति लाग्छ दिदी?
ए आउन बहिनी, परस्ता भन्देऊ।
पुग्नलाई तपाईँहरूलाई अब 1.5 घन्टा लाग्छ।
1.5 घन्टा? ए हजुर, अनि 3 मिनट
3 मिनट हो क्या?
कहाँ हुनु 1.5 घन्टा लाग्छ। तपाईँहरू जानु न, अप्ठ्यारो अप्ठ्यारो छ बाटो।
उता कोचदेखि आएको। खोइ हजुरले के भने ढिलो भइसक्यो छ।
के
हजुर अब हिल बाटो यस्तो छ हजुर।
के आलु नानी साथी
हजुर आलु सालु म लान्न हजुर। हिलामा चाहिँ लडिने भयो।
म
ए नहल्लिनु है। ए हजुर,
यसरी चलाउन नानी, यसरी अतालिएर बुढाबुढी के पाएन हिँड्छ नानी।
ए हजुर बिस्तारै त कसरी चलाउनु त नि तपाईँ 3 मिनट भनेर अनि यत्रो बाटो अनि 1.5 घन्टा लाग्छ र अनि 3 मिनटमा पुऱ्याउनु पऱ्यो नि त जसरी नि।
3 मिनटमा अनि बुढाबुढी मारेर त के फाइदा आउँछ त बा?
आउँदैन फाइदा त, तर अह म छिट्टो कुदाउँछु।
आशिष दिन्छु मेरो छोरा, नलडाइ क्या पऱ्यो भयो साह्रै कुरा भाइ तिमीले।
होइन हजुर म 3 मिनटमा पुऱ्याइदिइहाल्छु तपाईँलाई।
होइन होइन, मेरो छोरा झारिदिनु झारिदिनु, म सक्छु।
हेत्तेरिका हजुर त्यो टेन्सन नलिनु, म 3 मिनटमा पुऱ्याइदिइहाल्छु तपाईँलाई। हेत्तेरिका।
होइन नगर्नु न त्यो त, म बरु बाँचेर भत्ता खानै राम्रो बा।
अनि बुढाबुढी हिँड्दै जान सक्नुहुन्न क्या, म पुऱ्याइदिन्छु यहाँ एकैछिनमा।
पुर्याइहाल्यौ बा, धर्म लागोस् तिमीलाई, अब चाहिँ नचढ्ने भाइ। त्यो कुरा होइन होइन, नचढ्ने, झारिदेऊ बाबा झारिदेऊ।
होइन हजुर, हजुर त्यो टेन्सन नलिनु हजुर, यो हात
होइन होइन, तपाईँले मार्नु रहेछ। कतिवटी बुढी डुलायो नानी?
मैले कतिलाई लडाएको भनेको हजुर।
भनेकै थियो भने राम्रै ल्याएका थियौ तिमीले। त्यो केटीले फोहोर लगाएपछि तिमीले धेर कुरायो नानी, मार्ने रहेछ।
झन्डै।
त्यो केटी खराबी रहेछ, राम्रै ल्याइरहेछ।
होइन हजुर म पुऱ्याइदिइहाल्छु नि, टेन्सन नलिनु न।
होइन होइन नानी होइन, म झर्छु मेरो नाति। नानी
हजुर
तपाईँ दुइटा हातमा छोडिकन खेल्नु है, मलाई डर लागिसक्यो है नानी। तपाईँ त
झन् हात छोडेपछि त छिटो कुदिन्छ त 3 मिनटमा।
ए बाबा के हुन्छ नानी, के हुन्छ, मरिन्छ है मरिन्छ नानी।
आमा यो बाइक त हामीले समाएकाले पो यो नहिँडेको त, दुइटै हात छोडिदियो भने त हिँड्छ नि फेरि जस्तोमा नि। ए यस्ता हिलासिला केही भन्दैनौँ हामीले त, हिलो सिलो यताउता तपाईँले टेन्सन लिनु पर्दैन नि, हामी त हिलामा त पुरै हिँड्छौँ। सुन न, यति छिटो नचलाए त अनि 3 मिनटमा पुगिँदैन नि हजुरी, 3 मिनटमा पुगिँदैन नि छिटो नचलाए त।
पुग्नु पऱ्यो त मेरो काजी, तोकिदेऊ न नानी, मलाई पनि तोक्देऊ न।
होइन आमा म पुऱ्याइदिइहाल्छु नि, कहाँ झर्ने कुरा गरेको 3 मिनटमा म दबाउँदै छु त। आमा हामी अब आधी घन्टा आइसक्यौँ, अब कति छ आउनलाई अझै?
3 मिनट अझै
यति अस्ति 2 मिनट भनेर एउटा आमाले वाक्क लाइन।
नानी, 3 मिनटको बाटो तिमीले खेद्यौ पनि मलाई झारिदिनु न नानी।
हजुर
भयो क्या, भयो भयो नानी, होइन भयो भयो बाबु भयो।
होइन हजुर म पुऱ्याइदिन्थेँ नि तपाईँलाई।
3 मिनट पनि नआएको, मैले भनेको वचन पनि ज्यादा भयो।
हुन्छ नि त, झर्नु नि त, अब यहीँसम्म भयो, म नि अब जान्छु, मलाई नि हतार छ।
हस्
ल झर्नु त बिस्तारै झर्नु सक्नुहुन्छ।
सक्छु।
अनि ती बुइनले त अझै 1.5 घन्टा भन्थिन् त,
त्यो फसाइरहेछ केटी पनि, नानीले पनि त्यसले भनेपछि कुदायो, भेटेको थिएन
अनि कुदाउनु पऱ्यो त 1.5 घन्टा भनेपछि 1.5 घन्टाको बाटो अनि 3 मिनटमा अनि पुऱ्याइदिनु पऱ्यो भनेर मैले त हजुरलाई लगिदिउँ भनेर भनेको।
भनेको नि, कुदायो नि त नानी।
बस्नु न बस्नु, म पुऱ्याइदिन्छु क्या, बस्नु न हजुर, म पुऱ्याइदिइहाल्छु नि।
हिँडेको हिँडेको
ल हेर बस्नु न हजुर, म पुऱ्याइदिन्छु।
भो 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 कि नानी, भो
हजुरी
भो भो लानु जानु नानीलाई पनि मैले ढाँटेँ।
हँ म फर्किम त, तपाईँलाई उतासम्म पुऱ्याइदिने हो। बस्नु न हजुरी,
भो भो नानी, भो भो
म पुऱ्याइदिन्छु। ल हेर हजुरी,
भो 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 जानु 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 जानु।
हजुर नसराप्नु है हजुरी। अनि 3 मिनट भन्यो भने 1.5 घन्टाको बाटो रे।
होइन 3 घन्टा 3 मिनट नआएको हिँडेर जान्छ।
बस्नु क्या हजुर, म यो माथि उकालो कटाइदिन्छु क्या हजुर, बस्नु न हजुरी, बस्नु न, उकालो कटाइदिन्छु, बस्नु न।
नाइ क्या नाइ नाइ नानी नाइ क्या नानी नाइ, म भत्ता खानु छ।
होइन बस्नु न हजुरी, बस्नु न हजुरी। ल हेर यो हजुरी त अनि हिँडी रहेछ नि यति 1.5 घन्टाको बाटो यति हजुर त के खालके। ल ल आमा म फर्केँ है त, म फर्केँ है। अब लगिदिन्छु त भने हो, 3 मिनट रे गाउँको मान्छेलाई सोद्धाखेरि आधी घन्टा 1 घन्टा भन्छन्, अनि म कहाँ ढिलो भइसक्यो बिचरा हजुर यार।
गाउँमा जसले पनि झुक्काउँछ नि क्या हो यार, 2 मिनट भनेर अस्ति 2 घन्टा होइन, उहाँले 3 मिनट 3 मिनट भनेर आयो। त कहाँ सक्नु यार। ल गाइस, आमा चाहिँ ओर्लिएर जानुभयो। ओइ छि, ओइ ला, मेरो जुत्ता सबै भिज्यो। छ्या, फोहोर पानी। छ्या त आमाले सरापिन् कि क्या हो यार ती आमाले यार। छ्या, यस्तो बाँसला। छ्या। छु, कस्तो तनाव गरे यार। देख्नु पनि गाइस, यस्तै सराप लाग्छ नि बुढाबुढीको, त्यही भएर म हतपत पुऱ्याइदिउँ भन्छु। अब 1.5 घन्टा रे, अनि मलाई हतार भइसक्यो क्या, यस्तो हिलो रहेछ फेरि। छ्या, त्यही भएर चाहिँ म हतपत इग्नोर नगरौँ भन्छु क्या, बरु सुई सुई हिँडिदिन्छु। अबदेखि त रोक्दा नि रोक्दिनँ यार, बाइक साइक रोक्दिनँ म कसैलाई पनि। छ्या, त्यो कुकुर चाहिँ एकदम एट्याकिङ पोजिसनमा बसिरह। छो के हो सातो गइदिएर मासला, यस्तो फेरि छिटो कुदाउन नि नमिल्ने क्या। उयो आयो मासला, लो मा ओइ ओइ माकुरी थुट, बाइक त ध्वस्तै भयो यार। गाइस, तपाईँहरूले बाटो देख्नु भएको छ कि छैन? एकदमै डेन्जर छ है। क्यामेरामा चाहिँ यस्तो अहिले भिडियो एडिटिङ गर्दाखेरि यस्तो सामान्य बाटो देखिन्छ, तर यस्तो डेन्जर छैन क्या। माकुरी लएर उचालिएको म आमा आया, लास्ट ओह्रालो छ पुरा, ओह्रालो न ओह्रालो छ बाटो पनि एकदमै। राइट, सबभन्दा अलिकति गाह्रो चाहिँ यही हो।